ल अर्को छ जस्तो यहाँ हेर्दा अब यसमा एबिसी छ नि, जस्तो अघिको दुईटा थियो भने अब हामीलाई इक्जाममा सोध्ने भनेको तिनवटा भएको कुरा सोध्छ है त, दुईटा सोध्दैन खासै, सोध्ने भनेको तिनवटा, इक्जाममा तिनवटा चित्र दिएर सोध्न सक्छ धेरै इक्जाम अहिलेसम्म धेरै सोधेको भनेको तिनवटा चित्रवाला हो है त। अब हेर्नुहोस् यो एबिसी यो भनेको छुट्टा छुट्टै छ। यो चित्रले के जनाउँछ भन्दा सबभन्दा पहिला के बुझ्नु पर्यो, ए को बीसँग पनि सम्बन्ध छैन, बी को सीसँग सम्बन्ध, यो तिनटैको एकअर्कासँग कुनैसँग पनि सम्बन्ध छैन भन्ने कुरा जनाउँछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है त। ए छुट्टै हो, बी छुट्टै हो, सी छुट्टै हो। जस्तो इक्जाम्पलको लागि यहाँ के छ, ए नेपाली, अङ्ग्रेजी, जर्मनी भनेको छुट्टा छुट्टै भाषाहरू हो नि। अरू के छ, ओ बत्ती गयो फेरि। ल तामा हेर्दा फलाम चाँदी, तामा चाँदी फलाम है त। ल यो भयो है त, लेख्नुहोस् साथीहरू। ल यो भयो है त। अब के छ अर्को भाव हेर्दा बिउ जिरा के छ भन्दा के अरे बिउ जरा र पात भन्ने कुरा भयो, सर्ट टाई पेन्टहरू भयो, डाक्टर इन्जिनियर सबै के हो, सबै छुट्टा छुट्टै हो भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो साथीहरू है त। ल सर फेरि बुझाउनु भन्नुभएको छ कपिलजी। तपाईँले यसमा बुझ्नुपर्ने कुरा के छ र भने यो क्वेसन गरे होइन, कन्सेप्ट दिइरह हो भनेको ए को बी को सी भनेको के त एकअर्कासँग कुनै पनि एकअर्कासँग सम्बन्ध राख्दैन भने क्या, सबै तिनटै कुरा छुट्टा छुट्टै हो। तपाईँले आफै लेख्नुहोस् ल, एउटा बस लेख्नुहुन्छ, ट्रक, रेल भने के त छुट्टा छुट्टै हो नि। मानव एउटा अङ्ग्रेजी, नेपाली, जर्मनी के हो यो तिनवटा छुट्टा छुट्टै भाषा हो। डाक्टर होइन, डाक्टर, वकिल, इन्जिनियर भयो, टिचर होइन, टिचर के त टिचर, पाइलट, ड्राइभर के सबै छुट्टा छुट्टै कुरा हो नि। भनेको छुट्टा छुट्टै यो चित्रले के जनाउँछ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो पहिला। यो चित्र यस्तो चित्र आयो भने तपाईँले के जनाउँछ भनेर थाहा पाउनु भने बल्ल तपाईँले क्वेसन सल्भ गर्न सक्नुहुन्छ। यो कन्सेप्ट दिइरहेको हो कि साथीहरू, यो सबै फेरि यो क्वेसन यो अप्सनमा कुन मिल्छ भन्ने होइन, यो त के त हाम्रो कन्सेप्ट हो। मैले इक्जाम्पल दिएको यसको कन्सेप्ट दिइरहेको हो। यो यस्तो टाइपको फिगर आयो भने यो फिगरले के जनाउँछ भन्ने कुरा तपाईँले जान्नु पर्यो भन्न खोजेको क्या। यो यसले के जनाउँछ, तिनटै छुट्टा छुट्टै एकअर्कासँग सम्बन्ध नभएको भन्ने कुरा जनाउँछ। जस्तै इक्जाम्पलमा यहाँ छ नि एबिसिडी सबै जम्मै एकअर्काको यसो इक्जाम्पल हुन्, त्यो भन्न खोजेको है त। ल एक दुईवटा लेख्नुहोस् है त। क्वेसन गरेको छैन सीताजी, कन्सेप्ट नम्बर 4 मा पुगे भर्खर, कन्सेप्ट दिँदै हो, भेन चित्रको कन्सेप्ट दिँदैछु। सबभन्दा पहिला त यो चित्रले के जनाउँछ भन्ने कुरा जान्नु पऱ्यो अनि बल्ल क्वेसन गरौँला। तपाईँले यो इक्जाम्पल यो सबै लेख्नुपर्छ भन्ने छैन, एक दुईवटा इक्जाम्पल लेखिराख्नुहोस् रिभिजन गर्न सजिलो होस् भन्नलाई। मेन कुरा भनेको चित्रले के जनाउँछ भन्ने कुरा बुझ्नु पर्यो, त्यो बुझेपछि तपाईँले क्वेसन जस्तो सुकै क्वेसन सल्भ गर्न सक्नुहुन्छ।